हजुरहरूको घरमा 81 सर्प देखियो भने यो शुभ हो या अशुभ हो, यहाँले जान्नै पर्ने कुरा छ। पक्कै पनि यो कुरा यहाँहरूले जान्नै पर्छ र यो कुरा चाहिँ जसरी पनि जान्नुहोस्, यो कि धन, प्रेम र भाग्यसँग यसको सम्बन्ध के छ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यो सर्प यस्तो जीव हो जसको नाम सुन्न साथ मान्छेहरू डराएर भाग्छन् अनि घरमै देखियो भने झनै आतङ्क मच्चिन्छ। ल के गर्ने होला, कसो गर्ने होला, मट्टीतेल छर्कने हो कि पेट्रोल छर्कने हो अथवा के छर्कने, कसरी भगाउने हो भनेर मान्छेहरू एउटा कोलाहलै मच्चिने गर्दछ। तर तपाईलाई थाहा छ, सर्पको घरमा चाहिँ देखिनु भनेको केवल संयोग मात्र होइन, यो शकुन शास्त्र अनुसार विशेष सङ्केत गरेको हुन्छ र यो सङ्केत शुभ पनि हुन सक्छ र कहिलेकाहीँ अशुभ पनि हुन सक्छ। मैले यहाँहरूलाई आजको यो बसाइमा, आजको भिडियोमा सर्पको रङ अनुसार कस्तो सङ्केत दिन्छ भन्ने कुरामा मैले विस्तारित रूपमा यहाँहरूलाई यो जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, नछुटाइकन हेर्नुहोला, किनकि यो जीवनमा काम लाग्ने कुरा हो। किनकि जीवनमा उपयोगी कुराहरूलाई यहाँहरूले कहिल्यै पनि नछुटाउनुहोस्। अब कालो रङको सर्प देखियो भने यदि तपाईँको घरमा कालो रङको सर्प देख्नुभयो अथवा देखा पर्छ भने यो सङ्केत हो कि तपाईँको जीवनमा ठुलो सफलता आउन गइरहेको छ। यो व्यापार, जागिर वा कुनै अधुरो सपना पुरा गर्ने सम्भावना जनाउँछ, किनकि स्वयं नागले हजुरलाई सङ्केत गर्नुभएको हो भन्ने यहाँले बुझ्नुपर्दछ। कालो सर्पको आगमनले पति पत्नी बीचको प्रेम वृद्धि हुने र सन्तान प्राप्तिको सङ्केत पनि दिने गर्दछ। र बाटोमा कालो सर्प भेट्नु भनेको राम्रो होइन। र कालो सर्प घरभित्र चुपचाप बसेको देखियो भने यो ठुलो समस्याको अन्त्य र मानसिक शान्तिको सङ्केत हो। यहाँहरूले यो बुझ्नुहोला। सर्प पस्यो भन्दैमा यो संयोग हो, यसलाई मारिहाल्नुपर्छ, धपाइहाल्नुपर्छ भन्ने होइन। त्यो आफ्नो समयमा आफै जान्छ। यहाँहरूले घरमा पस्ने बित्तिकै कोलाहल हल्ला मचाउनु पर्दैन, किनकि कतिपय सर्पहरू विषालु हुन्छन्। विषालु सर्पलाई उचित व्यवस्थापन गर्ने हिसाबले यहाँहरूले गर्नुहोला। अन्यथा सर्प देख्न साथ सर्पले केही गर्दैन भनेर सर्पसित खेल्ने काम पनि नगर्नुहोला। खालि के मात्रै हो त भन्दा यहाँहरूले देख्नुभयो भने के हुन्छ, बस्यो भने के हुन्छ भन्ने मात्रै मैले जानकारी दिएको हुँ। कालो सर्पको बच्चा, जुन साना साना बच्चाहरू हुन्छन्, ती बच्चा सर्पको बच्चा देखिनु भनेको यो विशेष गरी शुभ नै मान्ने गरिन्छ। यसले ठुलो इच्छा पुरा गर्ने सङ्केत गरेको हुन्छ। यो घटना तपाईँको महत्त्वपूर्ण कार्यमा सफलता ल्याउनेछ। यो घटनाले सफलता ल्याउने सङ्केत जनाइरहेको हुन्छ। अर्को कुरा सेतो सर्प, सेतो रङ्गको सर्प, जुन कि सेतो, अब सेतिया नाग भनेर भनिन्छ, हामीले हरेक हिसाबले जसरी चिनिन्छ, सेतो रङको सर्प यदि तपाईँको घरमा देखियो भने अथवा चाहिँ तपाईँको घरभित्र पस्यो भने यो अत्यन्तै शुभ मान्ने गरिन्छ, किनकि शकुन शास्त्र अनुसार यसले तपाईँको भाग्य खुल्दैछ भन्ने जनाउँछ। र धेरैजसो अवस्थामा सेतो सर्पको आगमनपछि धन प्राप्ति हुने, घरमा सुख शान्ति र सौभाग्यको वर्षा हुने विश्वास गरिन्छ र भएको पनि छ। अर्को कुरा पहेँलो सर्प। यदि घरमा पहेँलो सर्प देखिन्छ भने यो सङ्केत हो कि तपाईँको जीवनमा धन आकर्षण र सौन्दर्य वृद्धि हुनेछ। अचानक आर्थिक लाभ अथवा सम्पत्तिमा वृद्धिको योग बनेको हुन्छ। र हरियो सर्प देखियो, हर्याउ देखियो भने, हरियो सर्प घरमा देखियो भने तपाईँको जीवनमा सबै समस्याहरू अब अन्त्य भएर जानेछन्, चाहे त्यो मानसिक होस् अथवा चाहिँ पारिवारिक होस् अथवा चाहिँ आर्थिक हिसाबले होस्। हरियो सर्पले समाधान र शान्तिको द्यूत बनेर आएको हो भन्ने विश्वास गरिन्छ। र यो सँगसँगै यहाँहरूले यदि सक्नुहुन्छ भने घरभित्र सर्प पस्यो भने सर्पलाई दुध पियाएर पठाउनु होला अथवा पानी पियाएर पठाउनु होला। यो गर्नुभयो भने पक्कै पनि यहाँको घरमा भएको नागदोष र कुण्डलीमा भएको काल सर्प योग पनि, काल सर्प योगको दोष पनि यसले हटाइदिनेछ र घरमा सुख समृद्धिको वास हुनेछ। अब यी सबै शकुनशास्त्र जनविश्वासमा आधारित जानकारी हुन् र यसको वैज्ञानिक पुष्टि पनि छैन। विज्ञानले पुष्टि नगरेको भए तापनि मैले यहाँहरूलाई यदि सर्पसँग खेल्नु छ भने कुनै पनि विशेषज्ञ र सर्प उद्धारकर्ता उहाँसँग सल्लाह लिएर मात्रै काम गर्नुहोला। र सर्प चाहे कति नै डरलाग्दो होस्, जीवन किन नहोस् अथवा चाहिँ जीवनमा डरलाग्दो किन नहोस्, हाम्रो संस्कारमा यसको धार्मिक अथवा चाहिँ आध्यात्मिक अर्थ पनि अत्यन्तै गहिरो छ। त्यसैले सर्प देख्दा डराउनु होइन, बुझ्न खोज्नु पर्दछ। यो तपाईँको के सन्देश दिन आएको हो, हजुरलाई सन्देश कुन दिँदैछ, के सङ्केत गर्दैछ भन्ने विषयमा यहाँहरूले विशेष गरी ख्याल गर्नुहोला। र सर्पको भाषा, सर्पको आफ्नै भाषा हुन्छ, सर्पको भाषा बुझ्ने प्रयास गर्नुहोला भन्दै यो भिडियो कस्तो लाग्छ, यदि यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। जय नागदेवता। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।